हामीले चाहेको भन्दा पनि सिटिबिटीले मागेको है। जब चाहिँ यो डाइरेक्टरहरू आफैले काम गर्न नसकिसक्दा चाहिँ अब चाहिँ के गर्ने त, हामीलाई उस्काउनको लागि चाहिँ यो आन्दोलन चाहिँ उहाँहरूले माग्नु भएको यो जुन 2 महिने करारपत्र दिएर चाहिँ।
निर्देशकको सम्पत्ति छानबिन गर, अहिले गर।
यसमा यसो छ, हामीले केन्द्रीय तहका विभिन्न लिडरहरूसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँहरूले पनि प्रष्ट रूपमा भन्नुभएको छ सिप र स्किल, सिप स्किल र ज्ञान भएका यो जुन खालको प्रशिक्षक र हाम्रा कर्मचारी साथी हुनुहुन्छ उहाँहरूको प्रशिक्षण अथवा उहाँहरूको विद्वता कुनै न कुनै रूपमा हामीलाई चाहिन्छ। हामीले म्यानेज गर्न भनेका हौँ, कर्मचारीलाई यो लेभलको धरपकड गर्न भनेका छैनौँ भन्ने कुरा हामीलाई त्यो तहबाट पनि जानकारी प्राप्त भएको छ।
12-15 वर्ष काम गर्ने साथीहरू हुन्छ। अहिले चाहिँ म्यानेजमेन्टले के गर्यो भन्दा, अहिले चाहिँ म्यानेजमेन्टले हामीलाई के गर्यो भन्दा 2 महिनाको भन्दा बढी म्याद थपेन। र नि अर्को कुरो उहाँहरूले एउटा चाहिँ अध्ययन प्रतिवेदन बनाउनु भएको छ। त्यो प्रतिवेदनमा पनि के भन्नुभएको छ भने उहाँहरूले 50% भन्दा बढी चाहिँ कर्मचारी कटौती गर्ने, इभन प्रशासनका मान्छेलाई पनि कटौती गर्ने भनेको छ।
प्रशासन मुर्दाबाद, नालायक प्रशासन मुर्दाबाद, नालायक प्रशासन मुर्दाबाद।
हालसम्म एउटा समाधान पनि हुन नसक्ने अवस्था सिर्जना भयो। एउटा राष्ट्र सेवक कर्मचारी पनि भन्दैन हामीले, यसले प्राविधिक तथा शिक्षा तथा व्यवसाय तालिम परिषदले कर्मचारी भन्दैन, व्यक्ति करारको रूपमा हामीलाई के गरेको छ, ट्रिट गरेको छ यसले।
श्रम शोषण बन्द गर लगायतका होइन, जीवनभर सेवा गराउने अन्ततः भविष्यको अनिश्चितता गरेर चाहिँ फिर्ता बोलाउने भन्दैछ, के चाहिँ गर्नु पर्यो भन्ने हो?
यस्तो छ, हाम्रो पहिला पहिला योभन्दा पहिला हाम्रो पृष्ठभूमि हेर्नु पर्यो। जस्तो 2045 सालमा यो प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद स्थापना भएको, त्यो भएदेखि हाम्रो परिषद सेवाले गरेका चाहिँ सङ्गठन संरचनाहरू होइन, त्यो सङ्गठन संरचनामा चाहिँ विभिन्न समयमा 14 शिक्षालयको लागि चाहिँ 932 दरबन्दी चाहिँ कायम गरे हो। त्यसपछि हाम्रा कार्यालय विस्तार भए, हालको समय आउँदा 67 शिक्षालय कार्यालय भए, मैले अघि पनि तपाईँहरूमाझ भनिसकेँ। त्यसपछि 7वटा कार्यालय स्थापना छ, परियोजना छ, परीक्षा नियन्त्रण कार्यालय छ, हाम्रो टिआइटिआई पनि छ होइन, केन्द्रीय निकायमा कर्मचारी छन् होइन। तर त्यो 932 भन्दा माथि उक्लेर चाहिँ 933 हुन सकेको अवस्था छैन दरबन्दीको विषयमा। र के गर्यो त्यहाँबाट भन्दा गर्दाखेरि यो परिषदले चाहिँ नभएको हुनाले करार तथा मासिक ज्यालादारीमा लगेर अनि रिक्रुटमेन्ट गरेको अवस्था छ। तर मानव संसाधन व्यवस्थापनको विषयमा हेर्ने हो भने प्रत्येक सङ्गठनले आफ्ना कर्मचारीहरूलाई भर्ना गरिसकेपछि त्यसको सम्पूर्ण सम्भार गर्नुपर्ने जिम्मेवारी दायित्व संस्थाकै रहन आउँछ होइन, यो त तथ्य हो नि त हाम्रो। त्यसपछि यत्रो वर्ष 3 दशकसम्म आइरहँदाखेरि नै यो करारमा ज्यालादारीको हकमा चाहिँ यो विगत त्यत्रो वर्षदेखि आउँदै गर्दाखेरि हालसम्म एउटा समाधान पनि हुन नसक्ने अवस्था सिर्जना भयो। एउटा राष्ट्र सेवक कर्मचारी पनि भन्दैन हामीले, यसले प्राविधिक तथा शिक्षा तथा व्यवसाय तालिम परिषदले कर्मचारी भन्दैन, व्यक्ति करारको रूपमा हामीलाई के गरेको छ, ट्रिट गरेको छ यसले। व्यक्ति करारमा लाने, 30औँ वर्षसम्म काम गराउने होइन, अनि रोजगारी अटुट बनाएको छ, 20औँ वर्ष अटुट बनाएको छ, नियमित राखेको छ। तर सेवा सुविधा हकमा चाहिँ नदिने प्रवृत्ति यसको एकदम खतरनाक छ। त्यो भएको हुनाले यो विषयमा चाहिँ सञ्चार माध्यमहरूले नै तथ्य हेरेर र प्रमाणको आधारमा चाहिँ अघि बढेर अगाडि बढ्यो भने यो विषय
गरिदिनु पर्ने चाहिँ के भयो अब तपाईँहरूले?
अनि हाम्रो मागहरू स्पष्ट रूपमा हिजो यत्रो वर्षदेखि हामी काम गर्दै आयौँ। अब के भयो भने 20 वर्ष काम गरेको छ साथी, 20 वर्ष काम गरेपछि अहिले कार्यक्रम नचलेको हकमा चाहिँ 20 वर्ष काम गरेको छ, कार्यक्रम नचलेको हकमा चाहिँ रोजगारबाट फालिदिने त्यस्तो प्रावधान लिएर आएको छ अहिले। त्यसपछि 74 जनाको मैले भनिहालेँ, 74 जनाको रोजगारी अहिले चाहिँ फालिसक्यो, सिटिबिटीले रोजगारी फालिसक्यो, त्यो अवस्था छ। र अब 2 महिना के गरिरहेछ हामीलाई करार के गरिरहेछ, सम्झौता मात्र गरिरहेछ, बिना सेवा सुविधा राखेर, आधारभूत सुविधा मात्र राखेर। त्यस कारणले अब भोलि 2 महिनापछि के हुन्छ भने त्यो पनि छैन हाम्रो भविष्य। त्यसकारण हाम्रो भविष्य रक्षार्थलाई, पेसाको सुरक्षालाई, कार्य वातावरण सुरक्षित होस् हाम्रो भन्ने हिसाबले हामीले यो कार्यक्रम राखेको।
अर्को ठाउँमा सिफ्ट गर्न पर्यो भन्ने हो, यदि कामविहीन भयो भने
अर्को ठाउँ 20औँ वर्ष काम गरेको छ नि त, त्यसलाई त केही न केही त चाहिँ उसले त उसको ऊर्जाशील समय त्यो विद्यार्थीलाई 20 वर्षसम्म उसले के गरेको छ, जनशक्ति उत्पादन गरेन, प्राविधिक जनशक्ति, अरू केही त गरेन। त्यो विद्यार्थी क्लास लेभल के गरेको छ, जनशक्ति उत्पादन गरेको छ त्यो व्यक्तिले। अब त्यो व्यक्तिले अब काम भएन तल फाल्दै भन्ने त अब यो नीतिगत अथवा यो व्यवस्थापनको यो निर्णय अब हो, यही निर्णय विरुद्ध हामी के हुन्छ, हामी आएका हौँ।
जस्तो हामी अर्को ठाउँमा एडजस्ट हुन सक्छौँ, अर्को ठाउँ सिफ्ट हुन सक्छौँ, यो ठाउँमा चाहिँ हामीलाई उपयुक्त हुन्छ त्यस्तो छैन।
चाहँदैन ऊ प्राविधिक शिक्षा अहिले चाहँदैन त्यो विषयमा, नचाहने भएको हुनाले हामी यो अवस्थामा छौँ। ऊ चाहँदैन, त्यो गर्न पनि चाहँदैन। 74 जना रोजगार राज्यले पुलमा राख्ने अब व्यवस्था पनि गरेको छ। पुलमा राख्ने भनेपछि त के सिटिबिटी नेपाल सरकारभन्दा माथिल्लो निकाय हो त?
होइन।
होइन भने त्यो 74 जनाको किन बहाली गरेन, सुनिश्चित रोजगार किन सुनिश्चित गरेन? अहिले साथीहरू सायद यहीँ पनि हुनुहुन्छ कतिपय साथीहरू, उनीहरूको रोजगारी अब रोजीरोटी 10औं 15 20 वर्ष काम गरेको छ, त्यो मान्छे अहिले बेरोजगार भयो, कहाँ जाने यो भविष्य, कसले लिने यो जिम्मेवार? अब के गरेर खाने अहिले तत्कालले, कहाँ पाइन्छ रोजगार?
होइन, जस्तो मैले भनेको जस्तो अर्को रोजगारी हामी यो गर्छौँ भन्ने त होला नि त तपाईँहरूलाई, त्यसैमा हुनु पर्यो भन्ने, फेरि
अब छैन, केही पनि विकल्प छैन। अर्को विकल्प त के दिनु त नि, दिनु पर्यो नि त। हामी कहाँ जाने त अहिले? अहिले भर्खर भर्खर हजुर उपदानको विषयहरू, सामाजिक सुरक्षा विषयहरू, महँगी भत्ता विषयहरू ती त हुन पर्यो नि त न्यूनतम।
के पेन्सन दिन पर्यो भन्ने हो, पेन्सन दिन पर्यो भन्ने हो। काम नगरेरै।
काम गरेरै, काम नगरेर भने होइन नि, हाम्रो त प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि चाहिँ बिडो धाने नि त हामी प्राविधिक कर्मचारीहरू त जनशक्ति उत्पादन गरेर राज्यलाई टेवा दिने।
मैले भनेको जस्तो जहाँ तपाईँ काम गरिराख्नु भएको छ होइन, अहिले मानव कुनै ठाउँमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यहाँ आवश्यक परेन कर्मचारी होइन, तपाईँ पढाइराख्नु भएको छ कुनै ठाउँ, त्यहाँ चाहिँ कर्मचारी आवश्यक परेन र त्योभन्दा पछाडि तपाईँ जागिरविहीन हुनुभयो, रोजगारविहीन हुनुभयो, त्यो अवस्थामा के गर्नु पर्नु भयो
तब यहाँ अर्को कुरो बुझ्नुपर्छ फेरि, त्यो कार्यालयमा के अरे कर्मचारीलाई हटाउने, तर त्यही प्रकृतिको चाहिँ कर्मचारी अर्कोबाट भर्खर नयाँ इन्टेक गरिदिइराखेको छ अर्को प्रदेश कार्यालयबाट भनेपछि यो विभेदकारी भएन। त्यहाँ चाहिँ 20 वर्ष कर्मचारी हटाइदिने, अनि अर्को के अरे प्रदेश कार्यालयबाट के गरेको छ भने नयाँ रिक्रुटमेन्ट गरेको अवस्था छ भनेपछि त्यो कर्मचारी त्यहाँ व्यवस्था गरेर त नयाँ चाहिँदैन नि त।
ए
ऊ अनुभव छ, ऊर्जाशील समय बिदा छ, यो रगत पसिना गएको छ
20 वर्षसम्म चाहिँ अनुभव नचाहिने, अहिले चाहिँ कहाँबाट चाहिने भन्ने होला नि तपाईँहरूको।
होइन। हाम्रो 20 वर्ष भनेको हाम्रो अनुभव हो नि त, हाम्रो त हाम्रो रगत पसिना, हाम्रो त रगत पसिना त गयो त ऊर्जाशील समय, त्यो समय त त्यो समय त हामी यसलाई यो संस्थाको लक्ष्य उद्देश्य पूर्ति गर्नलाई त हामीले त दियौँ त जीवनको उत्तरार्धमा त।
होइन, सरकारलाई तपाईँहरूको प्रश्न, सिटिभिटीलाई।
अब जाने कहाँ हो यो उमेरमा, जाने कहाँ? 50 वर्ष लागिसक्यो है, सकत तपाईँहरूले लिनुभयो होला सायद साथीको, ऊ 25 वर्ष काम गरेको छ, 25 वर्षका उमेर भइसक्यो, अब कहाँ गएर रोजगार पाउने हो? यस्तो अवस्था छ हाम्रो, यस्तो अवस्था छ। त्यो यस्तो अवस्थालाई लागि चाहिँ हामी चाहिँ हाम्रो लडाइँ हो, त्यो नियन्त्रणको लागि हो। तर हामीले चाहिँ यो के हो भने श्रम नेपालको कानुन सर्वोच्चले गरेका नजिरहरूले पनि हाम्रा कुराहरू अन्याय भएको छ, न्यायचित गर भन्ने अवस्था छ।
जस्तो तपाईँहरू अहिले जसरी काम गरिराख्नु भएको छ होइन, जहाँ जहाँ रहेर कार्यरत हुनुहुन्छ त्यहाँ पनि सेवा सुविधा पुगेन भन्ने हो कि होइन?
सम्पूर्ण ठाउँमा सरस्वती शिक्षालय, केन्द्रीय कार्यालय, परिषद कार्यालय, परियोजना, टिआइटिआई, यिनीहरू कहीँ पनि सेम एउटा प्रकृतिको,
सबैको एउटै।
एउटै सबै एउटै पीडा छ
अब यो कार्यक्रम कति दिनसम्म जारी रहन्छ? तपाईँका माग पुरा नभए
होइन। हाम्रा माग त अब यो त 2076 सालदेखि हामी त यो कार्यक्रम गर्दै आयौँ त हामीले। अनि कार्यक्रममा दुईवटा 2077मा एउटा प्रतिवेदन बनाऊ, हाम्रै निर्देशकहरूको चाहिँ समय जगतमा प्रतिबद्ध, त्यहाँ यसलाई दिनुपर्छ, अन्याय भयो त्यो प्रतिवेदन भन्छ बाबा हामीले त। दोस्रोपट्टि फेरि त्यो दिएन, कार्यान्वयन नगरेपछि पुनः फेरि सङ्घर्षमा गयौँ हामी 2079मा, पुनः फेरि कार्यटोली गठन गरेर, निर्देशक कार्यटोली गठन गरेर त्यहाँ पनि अन्याय भयो दिनुपर्छ भन्छ त प्रतिवेदनले। खै कार्यान्वयन गरे सिटिभिटीले त्यो कार्यान्वयन गरे खै? हाम्रो प्रश्न, त्यो कार्यान्वयन गरे पनि हामी त्यो अवस्था आउँथेन नि त। हो, त्यो अवस्था भएको हुनाले
जस्तो अहिले कति काम विहीन भएका छन्, रोजगारविहीन काम गर्ने 74 जना।
74 त मैले भनिसकेँ डाटा। अब यसपछि 1532 जना चाहिँ 2 महिना राखेको छ। 1532मा 50% स्वतः जाँदैछ अझै होइन।
ए भनेको 700 जना होइन, झन्डै 750 जना।
स्वतः किन जाँदैछन् भने अहिले प्रस्तावित मन्त्रालयमा के छ भने व्यक्ति कार्यविधि 2083 प्रस्ताव गरेको छ, त्यसमा पनि धेरै कुराहरू कटौती गरी भनेको छ होइन। धेरै कुरा कटौती गऱ्यौँ भन्दै गर्दाखेरि त्यो प्रस्तावित जाँदै गर्दा धेरै अहिले यो आएको पनि 50% जाँदैछ 2 महिनापछि।
भनेको अहिले देशभर कतिजना हुनुहुन्छ तपाईँहरूको?
हाम्रो टोटल भने 1900 आरआरसम्म
1900। 1900मा 1500 जनाकोमा फेरि 50% फेरि जानेवाला छ होइन, 74 जना।
1958 जानेवाला छ। 426 त रिक्त बनाएको छ उसले, 426 त के छ रिक्तै छ पद, उसलाई चाहिने हो होइन, त्यो पद पूर्ति गरेको छैन,
त्यो पदपूर्ति पनि गरेको छैन होइन? पदपूर्ति गर्दा चाहिँ अन्य ठाउँबाट ल्याइराखेको छ,
अन्य ठाउँबाट ल्याइरहेको छ।
तपाईँहरूलाई एडजस्ट गर्नु पऱ्यो भन्ने तपाईँहरूको हो।
हाम्रो एडजस्ट गरिदिनु पऱ्यो, ठाउँ भयो खाली ठाउँमा एडजस्ट गरेर व्यवस्थापनले लामो समय काम गरेकाले त एउटा विशिष्ट किसिमका हुन् कर्मचारी, यिनीहरूले त विशिष्ट तरिकाले ल्याउनुपर्छ। यिनीहरूले राज्यको लागि चाहिँ त्यत्रो जनशक्ति उत्पादन, मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गरे नि सर। यसमा त कुन कुन छ विषय हेर्नु नि तपाईँले, स्वास्थ्यका छैनन् कि कृषिका छैनन् कि इन्जिनियरका, हेर्नुहोस् त्यहाँ तपाईँले, त्यस्ता कर्मचारी हुन् यिनीहरू।
अब अन्तमा अब सङ्घर्षका कार्यक्रमहरू अगाडि कसरी बढ्छन्, थप सङ्घर्षका कार्यक्रम?
सङ्घर्ष कार्यक्रम हामी आजको हाम्रो शान्तिपूर्ण घेराउ छ होइन, अझै पनि इन्कार गर्छ व्यवस्थापनले, हाम्रो माग सुनाइ गर्दैन। हामी यसका चरणबद्ध चाहिँ सङ्घर्ष कार्यक्रम स्टेप बाई स्टेप जानेछौँ। त्यसमा पनि हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै लाँदै हामी चाहिँ अगाडि बढ्नेवाला छौँ त्यो विषयमा।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामी कयौँ वर्षदेखि अहिले अब मेरो उमेरै 40 नागिसक्यो, लगभग यस उसमा दशौँ वर्ष काम गरिसकेका साथीहरू छौँ। अनि नियमित अनि रोजीरोटी यसरी खोजिदिएपछि त केही न केही त दिनु पर्यो नि त।
परिषदको समग्र विकास र विस्तारमा आफ्नो सम्पूर्ण ऊर्जा, श्रम र जीवन अर्पण गरेका करार, मासिक तथा दैनिक ज्यालादारी श्रमिकहरूको पेसागत सुरक्षा, श्रम हक र न्यायपूर्ण कार्य वातावरण स्थापनाका लागि हामी विगत केही समयदेखि शान्तिपूर्ण संवाद र छलफल तथा सङ्घर्षमा रहेको विषय यहाँहरूको छापामा आएकै छ। आदरणीय सञ्चारकर्मी साथीहरू, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बहाली भएसँगै जुन जनतामा निहित सार्वभौम सत्ता समावेशी लोकतन्त्र र नागरिक सर्वोच्चमा आधारित छ, प्रत्येक श्रमजीवी वर्गले आफ्नो कार्यस्थलमा सुरक्षित, न्यायपूर्ण र स्थायी वातावरणको अपेक्षा गर्नु एक स्वाभाविक र नैतिक अधिकार हो। आज अत्यन्तै दुःखका साथ भन्नुपर्छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2083 3/32 गतेको बैठकले नेपाल सरकारले हाल कार्यरत श्रमिकहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि सम्बन्धित निकायमा करार सम्झौता गरी पुलमा राख्ने र यसको एकीकृत विवरण भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अद्यावधिक गर्ने नीतिगत व्यवस्था र प्रतिबद्धता जनाएको थियो। तर सिटिबिटीको श्रमिकका हकमा लागू भएको देखिँदैन। हाल 74 जना रोजगारीबाट हटाइएको छ। 1532 जनालाई 2 महिने सम्झौता गरे भय सिर्जना गरिएको छ। 426वटा पद रिक्त बनाएर राखिएको छ। आदरणीय सञ्चारकर्मी साथीहरू, 2045 साल स्थापना भएको परिषदले 14वटा आङ्गिक शिक्षालयहरू सञ्चालन गराउन विभिन्न समयमा 932 स्थायी दरबन्दी सिर्जना गरेको थियो। तर आज 3 दशक बितिसक्दा पनि उक्त 932 स्थायी दरबन्दीबाट 933 हुन सकेको छैन। आज 67वटा आङ्गिक शिक्षालय, आङ्गिक कार्यालय, 7वटा प्रदेश कार्यालय, परियोजना, प्राविधिक प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय, केन्द्रीय कार्यालयबाट परिषदको सेवा प्रवाह हुँदै आएको छ। हाल 932 स्थायी मध्ये जम्मा 529 जना कार्यरत छन् भने 2032 करार ज्यालादारी मध्ये 532 जनाले कार्यबोझ र औचित्यका आधारमा कार्य सम्पादन गर्दै आइरहेका छन्। हिजो 3 दशकदेखि परिषद सेवाका पदमा बहाल कुल जनशक्तिको ठूलो हिस्सा रहेका करार तथा ज्यालादारीहरूको महत्त्वपूर्ण भूमिका छ। आज यिनै श्रमिकहरू माझ श्रम शोषणमा परी जागिरबाट निष्कासन गरिएको छ। मासिक ज्यालादारबाट दैनिक ज्यालादारमा झारिएको छ। आधारभूत तलब बाहेक सम्पूर्ण सेवा सुविधाबाट वञ्चित गराइएको छ। अटुट 20 वर्षदेखि हिमाली क्षेत्रदेखि, पहाडी क्षेत्रदेखि, तराई भेगदेखि कार्य सम्पादन गरे तापनि कार्यक्रम नचलेको नाउँमा उचित न्यायिक विकल्प बिना सेवाबाट हटाइएको छ। यस अर्थमा राज्यले नै हामीहरूलाई उपेक्षा नगरेको भन्न सकिने अवस्था छैन। त्यसैले आदरणीय सञ्चारकर्मी साथीहरू, नेपालको संविधान, श्रम मैत्री नीति, समान कामको लागि समान ज्याला तथा श्रमिकको सम्मान र अधिकार कानुनगत रहेको श्रम ऐनको भावना तथा सम्मानित सर्वोच्च अदालतको 2070 10/9 को र 2082 5/2 गतेमा भएको आदेशको विषयले धेरै कुराहरूको प्रत्याभूति गरेको छ। यी सम्पूर्ण विषयहरू संसदीय शिक्षा, स्वास्थ्य तथा सूचना समितिका सभापति, सत्तारूढ संसदीय दलका नेता श्री रवि लामिछानेज्यू, प्रतिपक्षी दलका प्रमुख सचेतक श्री निष्कल राई, श्री ऐन महरा एवं विभिन्न दलका माननीय सांसदहरू समक्ष हामीहरूले हाम्रा जायज मागहरू ध्यानाकर्षण समेत गराइरहिसकेका छौँ। आदरणीय सञ्चारकर्मी साथीहरू, सिटिबिटी समक्ष हामीले विगत 2076 सालदेखि विभिन्न चरणमा सङ्घर्ष गर्दै 2077-78 आर्थिक वर्ष र 2079-80 को आर्थिक वर्षमा विभिन्न प्रतिवेदनहरू बनाइए, तर कार्यान्वयनमा आएका छैनन्। हामीले मिति 2083 4/11 गते परिषद व्यवस्था सभा 9 बुँदे माग पेश गरे तापनि माग सम्बोधन नभएको हुनाले इकाइ मार्फत मिति 2083 4/14 गते सम्बन्धित कार्यालयमा माग र चरणबद्ध सङ्घर्ष कार्यक्रम तय गरिएको थियो। यस्तो अवस्थामा हाम्रा जायज मागप्रति परिषद व्यवस्थापन चरम उदासीन र लाचारीपन देखिएका कारण हामीले यो निर्णायक सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। व्यवस्थापनको यस्तो किसिमको गैर जिम्मेवारी रवैयाका कारण प्रादेशिक कार्यालय, आङ्गिक प्राविधिक शिक्षालय, टेक्स विद्यालय, सहायता र निजी शिक्षालयबाट हुने र तिनबाट अध्ययनरत लाखौँ विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर र परीक्षामा पूर्ण रूपमा प्रभावित हुने गम्भीर शैक्षिक उन्मुख छ। यस किसिमको सम्भावित अवस्थाको जानकारी हुँदा समेत नजरअन्दाज गरेर यसको सम्पूर्ण जिम्मेवार परिषद व्यवस्थापन र शिक्षा तथा खेलकुद मन्त्रालयले लिनुपर्नेछ। हाम्रा मागप्रति सम्बन्धित निकाय गम्भीर नभए लाखौँ परीक्षार्थीहरूको भविष्य जोडिएको विषय थप सङ्घर्ष कार्यक्रम तय गरिनेछ। अत हाम्रा जायज मागहरू पुरा गराउन र परिषद व्यवस्थापनलाई नीतिगत रूपमा झुकाउनका लागि सङ्घर्ष समितिको केन्द्रीय समितिको निर्णयअनुसार त्यहाँ बमोजिमको केन्द्रीय कार्यालय परिसर घेराउ तथा धरना कार्यक्रम तय गरेको बेहोरा आम सञ्चार माध्यम मार्फत सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु। करार मासिक ज्यादा तथा दैनिक ज्यादा श्रमिक सङ्घर्ष समितिका मागहरू निम्न अनुसार छन्। अविच्छिन्न कार्य करार मासिक ज्यादा तथा दैनिक ज्यादा श्रमिकलाई रोजगारीको सुनिश्चित गर। स्वेच्छाचारिता ढङ्गले 2 महिना सेवा निरन्तरता खारेज गरी विगत चाहिँ सेवा निरन्तरता गर। नेपाल सरकारको 2083 3/2 गतेको 7 बुँदे नीतिगत निर्णय कार्यान्वयन गर। श्रम मैत्री नीति अवलम्बन गरी समान कामको लागि समान ज्याला कायम गर। श्रमको सम्मान गर। श्रमजीवीको हक अधिकार सुनिश्चित गर। सम्मानित सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर। श्रमिकहरूको अनुभव, योगदान र सेवाको उचित मूल्याङ्कन गर्दै उमेर हद नलाग्ने गरी स्थायी समाधान गर। सुशासन कायम गर। विभेद अन्त्य नरोकिएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। तसर्थ हाम्रो यो आन्दोलन राष्ट्रको प्राविधिक शिक्षाको सुशासन कायम गराउने र लाखौँ विद्यार्थीको शैक्षिक भविष्य सुरक्षित गर्ने समेत भएकोले यस न्यायपूर्ण सङ्घर्षको सत्य तथ्य समाचार सम्प्रेषण गरी एकताबद्धता जनाइदिनु हुनु सम्पूर्ण सञ्चारकर्मी, पत्रकार, नागरिक समाज र न्यायप्रेमी जनसमुदायमा यहाँहरूको सञ्चार माध्यमबाट जानकारी गराइदिन हामी हार्दिक अपिल गर्दछौँ, हार्दिक अनुरोध पनि गर्दछौँ। अमित पन्त, केन्द्रीय संयोजक।
सक्यो सर यो? ओ मिनबहादुर, अब सोध सोध, तिमी सोध सोध सोध।
सोध्नु न हजुर,
यो धार देखेको
कसलाई कसलाई सुन्ने हो? उहाँलाई
उहाँ अध्यक्ष हो।
ठिक छ
यो ल्याउ त मागहरू
त दिन्न
एउटा ल्याउनु त सर। भाइले सोधेको अहिले
ल।
सोध्छ भाइले है नेपाल। अनि तपाईँको बाइट लिनुपर्ने मान्छेहरू मेन मेन दिनुपर्ने मान्छे
कसलाई
त तारपत्र नदिएको नि।
यस्तो बनाएन त म
अब यो माइकमा यो चाहिँदैन सर, यो चाहिँदैन अब।
छैन।
उहाँ भाइले सोध्छ अब।
ए
पाल्पाबाट मोहम्मद औदान, हामी 18 जना आएछौँ।
ठिक छ, साथीहरू सबै अनुभव यस्तो साथ सहयोग भयो काम हुन्छ। ल ठिक छ,
पहिला बाइट लौ।
के थियो?
यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
अब देशभरबाट आन्दोलनमा आउनु भएको छ, के भन्दै हुनुहुन्छ सरकारलाई, के गर्नु पर्यो
हाम्रा मागहरू हामीले 9 बुँदे मागहरू सम्बन्धित निकायमा हामीले राखिसकेका छौँ, यसअघि नै हामी राखेका छौँ।
यसअघि नै?
चरणबद्ध हामीले 2083 4 13 गते हामीले सम्बन्धित कार्यालयमा पहिला बुझायौँ। त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो केन्द्रीय निकायले परिपत्र भयो। त्यसपछि हाम्रा केन्द्रीय निकायले चाहिँ त्यो विषयमा चाहिँ छलफल गर्नुपर्ने थियो, हालसम्म छलफल नगरेको अवस्था हो अहिले हाम्रो परिस्थिति चाहिँ।
विनम्र अनुरोध गर्दछु।
हामीले एउटा निवेदन दिएका छौँ, एउटा निवेदन दिएका छौँ हामीले हाजिर
म सुरुमा नारा वाचन गर्न गइरहेको छु, तपाईँहरू ध्यान दिएर सुनिदिनु होला। कृपया हाम्रा निम्नलिखित रहेका नाराहरू रहेका छन्, तपाईँहरू एकछिन ध्यान दिएर सुन्नुहोला। दुई महिने सम्झौता खारेज गर, ज्यालादारी करार एकता जिन्दाबाद, श्रमको सम्मान गर, श्रम भवनको अधिकार सुनिश्चित गर, सम्मानित सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, सुशासन कायम गर, श्रम मैत्री नीति अवलम्बन गरी समान कामको लागि समान ज्याला कायम गर। र अर्को छ निर्देशकको सम्पत्ति छानबिन गर।
धन्यवाद, नमस्कार। मेरो नाम दिवेश पौडेल, अनि चितलाङमा लेखापालको रूपमा काम गर्थेँ र अहिलेको यो एकलौटी निर्णयले हामी 72 जनालाई यो व्यवस्थापनले हटाएको छ।
यो कस्तो हो भने व्यवस्थापनले आफू खुसी जे गरे पनि हुने भएर यिनीहरूले हामीलाई हटाएको छ है। अब यसको भिक्टिम हामीहरू 72 जना साथी परिसकेका छौँ है। यसको जिम्मा चाहिँ व्यवस्थापनले अहिलेसम्म पनि नलिएको र हामी पटक पटक हामी साथीहरू पटक पटक भेट्दा पनि व्यवस्था गरेको हुनाले हामी यसरी आन्दोलित भएको।
करार भनेकै सीमित समयको लागि मात्र होइन र सर, खास के हो कुरा नबुझेको हामी।
करार भनेको सीमित समयको लागि त हो, तर हामी कैयौँ वर्षदेखि अहिले अब मेरो उमेरै 40 नागिसक्यो, लगभग यस उसमा दशौँ वर्ष काम गरिसकेका साथीहरू छौँ। अनि नियमित अनि रोजीरोटी यसरी खोजिदिएपछि त केही न केही त दिनु पर्यो नि त। एक्कासी त घर जा भनेर भन्ने वातावरण निकालेको र न कुनै जानकारी न कुनै बिना कारण हामीलाई हटाइएको छ।
अब करार भनेको तपाईँहरूले सम्झौता गर्दाखेरि नै हामी यतिसम्म बस्छौँ, त्यसपछि तपाईँको निर्णयअनुसार काम गर्छौँ अथवा हट्नुपर्छ भन्ने नै हो होइन? तपाईँहरूले किन जिद गरिराख्नु भएको छ सरकारले व्यवस्थापन गर्ने कुरामा कर्मचारी?
सरकारले हटाउनु पनि भनिसकेको छैन नि त। सरकारले पुलमा राख्नुहोस् अथवा केही गर्नुहोस् भन्दै पनि सिटिभिटीले सरकारको निर्णय नमानेको हो नि। नमानिकन यसले यसरी हटाएर लिएर गएको, हाम्रो व्यवस्थापकहरूले एकलौटी निर्णय गरेर लिएर जानुभयो। प्रधानमन्त्रीज्यूले त पुलमा राख्नुहोस्, नभए यहाँ खाली नभएको भए ठिक थियो, अरू ठाउँमा खाली छ, कति ठाउँमा खाली छ, अनि नयाँ लिने अनि भएकोलाई हटाउने काम त राम्रो नहोला।
भनेपछि सरकारले गरेको निर्णय पनि सिटिभिटीले मानेन।
मानेन, नमानेको हो।
कतिजना हुनुहुन्छ देशैभरिबाट तपाईँहरू?
हामी 72 जना, कसैको त ज्यान गइसक्यो त, अघि हामीले मौन धारण गरेको तपाईँहरूलाई थाहा छ, ज्यान गइसक्यो। त्यति तनावले गर्दा सबैको तनाव भयो, प्रेसर बढी भयो भने त मान्छेको बच्चा छ, कति कोखमा बच्चा लिएर बसेको छ, यहाँ आउन नसक्ने स्थितिमा बच्चा कोखमा लिएर बसेको छ।
कसरी गयो ज्यान? ज्यान कसरी गयो?
यही सिटिभिटीमा कैयौँ वर्ष काम गरेर केही होला भन्ने आशले बस्यो, अहिले त घर जा भनेर भन्दा त
अब के गर्नुहुन्छ? सरकार यदि सिटिभिटीले सुनेन, व्यवस्थापनले सुनेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी यही कडा आन्दोलनको रूपमै लैजान्छौँ। यही आन्दोलनलाई
आन्दोलन यसै शान्तिपूर्ण हुन्छ कि अझ योभन्दा कडा हुन्छ?
होइन, हामी सकेसम्म शान्तिपूर्णै गर्न खोज्ने हो। व्यवस्थापकले कस्तो गर्न खोज्छ त्यही अनुसार गर्नु। हामीहरूले कहीँ पनि अशान्तिमय आन्दोलन कहिले पनि अशान्ति गरेर आन्दोलन भनिसकेपछि कस्तो हुन्छ त मोरालिटी पछि होला, तर हाम्रो चाहिँ मेन भनेको शान्तिपूर्ण हुन्छ। तर आजै व्यवस्थापनले के गर्यो भने हामी शान्तिपूर्ण आन्दोलन गर्छु भन्दै गर्दा ढोका थुनेर बसेको अवस्था छ नि त। यो त उनीहरूको लाचारीपन होला, उनीहरूले गल्ती नगरेको भए त ढोका थुन्दैन होला, होइन र? ढोका लागेर पुलिस प्रशासनलाई त हामीले त स्वागत गर्छौँ, उहाँहरूलाई त हामीले केही छैन, तर उहाँहरूलाई बोलाउनुको अर्थ आफू गल्ती भएको भएर अनि जोगिनलाई बोला होला
पुलिस प्रशासन लगाएको छ तपाईँहरूलाई। तपाईँहरू योभन्दा अर्को विकल्प थिएन? तपाईँहरूले गर्दाखेरि त्यहाँका अरू विद्यार्थीहरूलाई पनि मर्का परेको होला। तपाईँहरू योभन्दा अर्को विकल्प थियो कि थिएन?
होइन। यस्तो हो मर्का कस्तो भने हामीले त लगभग 15 दिन भइसक्यो त, हामीले आन्दोलन तोक्या 15 दिन भइसक्यो। 15 दिन हुँदा पनि यिनीहरूले व्यवस्था गरेपछि बल्ल हामी यहाँ आइपुगेको हो।
तपाईँहरूले चरणबद्ध तरिकाले जानकारी गराउनु भयो, तर नसुनेपछि तपाईँहरू यहाँ आउनुभयो।
हामीले 24 घन्टे अल्टिमेटम दिएर र चरणबद्ध स्कुलमा आन्दोलन सकेर स्कुलमा पनि हाम्रो साथीहरूलाई धरपकड भएकै छ। अनि त्यसपछि आन्दोलन गरेर
स्कुलमा चाहिँ कसले धरपकड गर्यो तपाईँहरूलाई?
त्यहाँका प्रमुखहरू व्यवस्थापक त्यहाँ हुनुहुन्छ, उहाँका प्रमुखहरूले धरपकड त
यताको निर्देशनबाट उहाँ धरपकड गरेको कुरा हो, खास के हो?
त्यो पनि हुन सक्छ। अब हस्, धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई। छोटोमा फर्नु, छोटोमा।
छोटोमा कुरा गर्दा सिटिभिटीमा जम्मा 932 स्थायी दरबन्दी छन्। त्यति बेला जति बेला यो स्थापित भयो 2045 सालमा, त्यति बेला 14वटा आङ्गिक शिक्षालयको लागि मात्रै 932 दरबन्दी थियो। अहिले यो शिक्षालयको सङ्ख्या बढेर 67 पुग्यो। 7वटा प्रदेश कार्यालय, एउटा केन्द्रीय कार्यालय गरेर हामीसँग 75वटा शिक्षा कार्यालयहरू छन्। तर त्यसमा काम गर्ने श्रमिकहरूको दरबन्दीको सङ्ख्या चाहिँ 932बाट 933 छैन। यो मुख्य कुरा चाहिँ यहीँनिर हो। हामीले पटक पटक भन्यो म्यानेजमेन्टलाई ONM survey गर्नुहोस्, कति कर्मचारी चाहिन्छ त्यसको व्यवस्थापन गर्नुहोस्, म्यानेजमेन्टसँग राजनीतिक नेतृत्वसँग विभिन्न रूपमा विभिन्न कालखण्डमा हुने राजनीतिक तहका नेतृत्वहरूसँग पनि तपाईँहरूले छलफल गरेर दिगो रूपमा टेकेर भन्नुहोस्, हामीलाई यति दरबन्दीबाट काम गर्न सकिँदैन।
हामीलाई दरबन्दी थप गर्नुपर्छ। तपाईँहरूको हर विद्यालय, हर चाहिँ स्थानीय तह, हरेक स्थानीय तह एउटा चाहिँ प्राविधिक शिक्षालय भन्ने जुन गभर्मेन्टको नारा थियो, त्यो नारालाई चाहिँ सफल पार्नको लागि तपाईँहरूले यसमा चाहिँ दरबन्दीको सङ्ख्या थप्नुपर्छ र यहाँ काम गरेका लामो समय काम गरेका श्रमिकहरूलाई चाहिँ स्थायी पद प्रक्रियामा लैजानुपर्छ, श्रमिकहरूको समान कामको लागि समान ज्यालाको अवसर गर्नुपर्छ भन्ने कुरा हामीले पटक पटक म्यानेजमेन्टसँग राख्यौँ। तर म्यानेजमेन्टले यो कुरामा तदारुकता देखाएन। म्यानेजमेन्टले के चाह्यो त भने प्राविधिक शिक्षामा कोही मान्छेहरू आउँछन्, जोडिन्छन्, केही समय काम गर्छन्, त्यसपछि यिनीहरू यस सेवाबाट निस्किहाल्छन् भन्ने तरिकाले एकदमै हलुका ढङ्गले सोच्यो। तर यहाँनिर चाहिँ अहिले जो श्रमिकहरू काम गर्दै हुनुहुन्छ, हामी 1600को सङ्ख्यामा करार छौँ। करार र ज्यालादारीको सङ्ख्या गरेर लगभग 1800को हाराहारीमा यो सङ्ख्या छ। यो हिसाबले हेर्दा 932 दरबन्दीमा पनि स्थायी दरबन्दी घटेर 600को हाराहारीमा, 550 600को हाराहारीमा आइसकेको हिसाबले 3 गुणा बढी करार र ज्यालादारीका कर्मचारीहरू छन्। तमाम यी कर्मचारीहरू रहँदै गर्दा यी कर्मचारीको सेवा सुविधाको सन्दर्भमा हामी तयार छौँ। हामी त्यो होइन, हामीले सरकारले, हजुरले अहिले प्रश्न सोध्नुभयो, सरकारको यो चाहिँ सरकारले जे चाहेको छ त्यसको हामी अगेन्स्टमा हुँदै होइन, हामी त्यसैलाई साथ दिन तयार हो। तर के हो त भन्दा लामो समय, कति समय यो कुर्ने हो, यो लामो न्यायिक आन्दोलन हो। यो लामो समयदेखि सबैलाई समान रूपमा चाहिँ एउटा चाहिँ स्थायित्वको प्रक्रिया, स्थायी प्रक्रियामा लैजाने कुरा, त्यसपछि महँगी भत्ता सामाजिक सुरक्षा कोषमा जोड्ने कुरा, प्रोत्साहन भत्तामा जोड्ने कुरा, बिदा लगायत यी कुराहरूमा हामीले साथीहरूलाई जोडौँ भनेर म्यानेजमेन्टलाई पटक पटक भन्यौँ। तर यो कुरा केही पनि नभइसकेपछि हामी यो आन्दोलनमा उत्रिन बाध्य भएका हौँ। हाम्रो यो आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण आन्दोलन हो। हामी
अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो तपाईँहरूको माग चाहिँ करारलाई स्वतः स्थायी गर्नुपर्छ भन्ने हो कि आन्तरिक लडाउनुपर्छ भन्ने हो?
होइन, हामी त्यो छैन त्यसमा। अब जस्तै नै यस्तो छ, हाम्रो विगतको पनि प्रक्रिया के हो भने दुई चरणसम्म चाहिँ दुईटा चाहिँ एकचोटि 69 सालमा, अर्को 72 सालमा सीमित खुलाको प्रावधान अनुसार स्थायी गरिएकै हो। त्यो एउटा प्रारूप भयो। यसमा क्याटेगोराइज हुन्छ। हजुरले सोध्नु भएको प्रश्न म्यानेजमेन्टसँग जोडिएको छ। जसको कार्यावधि 5 वर्षभन्दा कम छ त्यसलाई एउटा मोडालिटी हुनसक्छ, 10 देखि 15 सम्मका साथीहरूलाई अर्को मोडालिटी हुनसक्छ, भर्खर छिर्दै गरेका, भविष्य देखेर छिर्दै गरेका तन्यहरूलाई एडप्ट गर्नको लागि अर्को मोडालिटी हुनसक्छ। म्यानेजमेन्टका डिफ्रेन्ट मोडालिटीहरू हुन्छन्। हामी ती मोडालिटीभित्र आएर कम्तीमा करारमा काम गरेका साथीहरूको जुन सिप छ, उहाँहरूले चाहिँ जुन ज्ञान हासिल गर्नुभएको छ, एउटा एकबाट अर्कोमा चाहिँ सिप हस्तान्तरणको यो प्राविधिक शिक्षाको सिप हस्तान्तरणको यो प्रक्रिया छ, यो प्रक्रियामा उहाँहरूको स्थायित्व होस् भन्ने चाहन्छौँ।
अब के छ, केन्द्रीय सरकारले तपाईँहरूलाई हटाउनै पर्छ भनेको छ कि अथवा यो केन्द्रीय सरकारको निर्णय अनुसार हो कि सिटिभिटीको आफ्नै निर्णय हो कि के हो सरकार?
यसमा यस्तो छ, हामीले केन्द्रीय तहका विभिन्न लिडरहरूसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूले पनि प्रष्ट रूपमा भन्नुभएको छ, सिप र स्किल, सिप स्किल र ज्ञान भएका यो जुन खालको प्रशिक्षक र हाम्रा कर्मचारी साथी हुनुहुन्छ, उहाँहरूको प्रशिक्षण अथवा उहाँहरूको विद्वता कुनै न कुनै रूपमा हामीलाई चाहिन्छ। हामीले म्यानेज गर्न भनेका हौँ, कर्मचारीलाई यो लेभलको धरपकड गर्न भनेका छैनौँ भन्ने कुरा हामीलाई त्यो तहबाट पनि जानकारी प्राप्त भएको छ।
अब के गर्नुहुन्छ यदि माग सुनिएन भने तपाईँहरू कुन गतिमा कुन हदसम्म अगाडि बढ्नुहुन्छ?
होइन, हामी लाग्छ यो यस्तो हुन्छ भने न्यायको आन्दोलन चाहिँ लामो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, तर हामीलाई थाहा छ अन्तमा विजय न्यायकै हुनेछ। त्यसैले गर्दा यो आजको आन्दोलन आज हामी यहाँ रहँदै गर्दा जति साथीहरू उत्साहपूर्ण रूपले यहाँ हुनुहुन्छ, भोलिका दिनमा हामी म्यानेजमेन्टलाई अझै झकझगाउनेछौँ। म्यानेजमेन्टको जुन तहबाट यो काम हुन सकेन भने हामी मन्त्रालयसँग पनि यसको लागि सहजीकरण गर्नेछौँ। हामीले सबै कुरा जानकारी गराएको हो। हामीले यो आन्दोलन आज अप्रत्याशित रूपमा हाम्रो आन्दोलन होइन, हिजोका दिनदेखि हामीले प्रष्ट रूपमा सबैलाई भनेर यो खालको मुभमेन्ट अगाडि जाँदैछ, यसमा इनिसिएसन लिनुहोस् भनेर हामीले यो कुरा गरेका हौँ। यदि म्यानेजमेन्टबाट यो काम भएन, म्यानेजमेन्टले यो कुरामा तदारुकता देखाएन भने हामीलाई थाहा छ खोला थुनेर राख्न सकिँदैन। खोला थुन्दै गर्दा, नदीलाई बाँध बनाउँदै गर्दा बाँधले भोलि विस्फोटको रूप लिन्छ। हामी यो कुरा भन्न चाहन्छौँ।
योभन्दा कडा रूपमा प्रस्तुत हुनुहुन्छ तपाईँहरू।
हामी हाम्रा चाहिँ न्यायिक हकका लागि, न्यायिक हकको सन्दर्भमा चाहिँ हामी अझ अगाडि जान तयार छौँ। तर हामीले अहिले भनिसक्यौँ, हाम्रो आन्दोलन पूर्ण रूपले शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण हामीलाई थाहा छ, शान्तिबाट नै हामीले चाहिँ के प्राप्त गर्न सक्छौँ, विजय प्राप्त गर्न सक्छौँ। मैले अघि नै जोडिसकेँ, अन्तमा विजय न्यायकै हुनेछ।
बालेन सरकारलाई के भन्न चाहनुहुन्छ यो तपाईँको मागको विषयमा?
यो मागको सन्दर्भमा हामीले बालेन सरकारका चाहिँ बालेन सरकार नै चाहिँ इन्क्लुड हुनुभएको पार्टी सभापति रवि लामिछानेज्यूसँग हामीले संसदीय समितिसँग सबैसँग हामीले छलफल गरेका छौँ। उहाँहरूले भन्नुभएको छ, उहाँहरूको पनि स्पष्ट कुरा छ, साथीहरूको ग्रेसफुल एक्जिट हुनुपर्छ। तपाईँहरू लामो समयदेखि संस्थामा जोडिनु भएको रहेछ, तपाईँहरूको यो चाहिँ सिप र ज्ञान चाहिँ प्रभावकारी छ, त्यो हामीलाई भोलिसम्म चाहिन्छ। हामी चाहिँ स्वयं रवि लामिछानेले भन्नुभएको छ कि हामी सरकारलाई यो मानेमा यस सन्दर्भमा के गर्न सकिन्छ, कसरी साथीहरूको कुरालाई एडजस्ट गर्न सकिन्छ र साथीहरूको ग्रेसफुल जसको अवधि छोटो छ उहाँहरूलाई ग्रेसफुल एक्जिट र जो संस्थामा काम गरिरहनु भएको छ उहाँहरूको स्टेबिलिटी के गर्न सकिन्छ म सरकारको चाहिँ यहाँ ध्यान आकर्षण गराउँछु भनेर स्वयं रवि लामिछानेज्यूले पनि भन्नुभएको अवस्था छ।
हस्, धन्यवाद सर।
हस्, thank you.
हामीलाई चाहिँ हाम्रो जुन कार्यालय छ सिटिइभिटीले हामीलाई कर्मचारी पनि नमानेको हकमा चाहिँ अनि हाम्रो धेरै सेवा सुविधाहरू चाहिँ कटौती गरेको कारणले गर्दा हामी यहाँ आउन बाध्य भएका छौँ। हामीलाई पढाउने चाहना नभएको होइन, हामीले निरन्तर पढाइराखेका छौँ। हामीलाई दिएको तोकिएको समयभन्दा नि अधिक समय दिएर हामीले विद्यार्थीहरू पढाइराखेको छौँ, तर यहाँ आउनलाई चाहिँ सिटिइभिटीले बाध्य पारेको थियो।
के बाध्य पारे त्यस्तो सर? के बाध्य पारे भन्नुहोस् त।
जस्तै यहाँ कर्मचारीको सेवा शर्तमा चाहिँ सिटिइभिटीले हामीलाई कर्मचारीको परिभाषामा चाहिँ नि राखेको छैन। एउटा कुरा भनेको
तपाईँ त कर्मचारी गनेन।
गर्नेन है। अर्को कुरो चाहिँ हामीलाई श्रमिक ऐन है, लेबर एक्टले चाहिँ सबैले बिरामी बिदा पाउनुपर्छ भन्छ, तर हामीलाई बिरामी बिदा पनि दिएको छैन। अर्को कुरो भनेको हामीलाई कुनै पनि अहिले चाहिँ लगभग यो 2 महिनाको मात्र करार म्याद थपेको छ भने अनि धेरै ठाउँका साथीहरू कसै कसैलाई चाहिँ त्यसै पनि निकालेको छ है। कम्तीमा पनि कुनै पनि श्रमिकलाई निकाल्नुभन्दा पहिला 30 दिने सूचना चाहिँ दिनुपर्ने हुन्थ्यो। यो चाहिँ लेबर लमा, लेबर एक्टमै छ, त्यसलाई पनि उल्लङ्घन गरेको छ सिटिइभिटीले। त्यही भएर यो आन्दोलनको अर्को कारण यो पनि थियो। अनि अर्को कुरो चाहिँ सञ्चय कोष छ। कुनै पनि प्राइभेट भयो सरकारी भयो सबैलाई चाहिँ सञ्चय कोषमा आबद्ध गराउनु पर्ने हुन्छ, तर सिटिइभिटीले हामीलाई अहिलेसम्म पनि सञ्चय कोषमा आबद्ध गराएको छैन। अनि हामीलाई चाहिँ अर्को कुरो गर्दा जुन यो 2 महिनाको करार सम्झौता थियो त्यसमा चाहिँ के भनिएको छ भन्दा चाहिँ क र ग बुँदामा यो महँगी भत्ता पनि उपलब्ध नगराउने मात्र चाहिँ के भनेको छ, बेसिक स्यालेरी मात्र उपलब्ध गराउने भनेको छ। त्यसमा प्रोत्साहन भत्ता पनि सबैलाई दिने भन्दा भन्दै पनि हामीलाई त्यसमा कुरो गरेको छैन। अर्को कुरो चाहिँ के भनेको छ भन्दा नियुक्तिको मितिले 6 महिना पुगेपछि मात्र दसैँ भत्ता पाउने भन्ने छ। भन्दै गर्दा चाहिँ हामीले अहिलेको स्थितिमा दसैँ भत्ता पनि अथवा दसैँभन्दा चाडपर्व भत्ता पनि नपाउने स्थिति आएको छ। त्यो कारण पनि हाम्रो चाहिँ यो आन्दोलन हामीले चाहेको भन्दा पनि सिटिइभिटीले मागेको है। जब चाहिँ यो डाइरेक्टरहरू आफैले काम गर्न नसकिसक्दा चाहिँ अब चाहिँ के गर्ने त, हामीलाई उस्काउनको लागि चाहिँ यो आन्दोलन चाहिँ उहाँले माग्नुभएको। यो जुन 2 महिने करारपत्र दिएर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ
2 महिनापछि तपाईँहरूलाई के जागिरबाट बिदा दिने अथवा बिदाई गर्ने भने हो कि कस्तो खालको करार हो त्यो?
त्यसपछि चाहिँ यो भने यो ऊ भन्ने चाहिँ छैन। प्राय पक्कै पनि सबै करार कर्मचारीले मात्र चलेको संस्थामा चाहिँ सबैलाई बिदाई गर्ने चाहिँ पक्कै पनि गर्नुहुन्न होला। तर पनि केही साथीहरूलाई चाहिँ बिदाई गर्दै गर्दा चाहिँ यत्रो 15-20 वर्षसम्म काम गरेका साथीहरूलाई चाहिँ बिना 1 रुपियाँ पनि केही गोल्डन ह्यान्डसेक बिना अथवा केही बिना चाहिँ यत्तिकै निक्लिएछ। कुनै कर्मचारी थाहै छ त्यसले चाहिँ काम गरेर चाहिँ 20 वर्ष भने निक्लिने बेलामा चाहिँ 60-70 लाख रुपियाँ लिएर जाने र कोही मान्छे चाहिँ करारमा काम गर्दैछन् भने त्यसले चाहिँ अब सुकी रुपियाँ लिएर जाने, अनि त्यसको स्वास्थ्यको पनि कुरा छैन, अनि त्यसको कुनै पनि कुरा छैन। यसरी गर्दै जाँदा चाहिँ एउटा फोर्थ लेभलको कर्मचारी र यहाँको अधिकृत लेभलको करार कर्मचारीको चाहिँ टोटल स्यालेरी गर्ने हो भने त बराबर हुन्छ है। अब आउने भनेको 48,000, जम्मा 48,000 आउँछ। यो चाहिँ यो 10% बढेपछि। र हामीले ड्राइभर लेभलको कर्मचारीको पनि हेऱ्यौँ भने पनि, स्थायी कर्मचारीको हेऱ्यौँ भने पनि उहाँहरूको पनि कति आउँछ, त्यही 48,000 आउँछ। भन्न खोजेको चाहिँ अब के हेपेको हो कि के गरेको है, त्यो सिटिइभिटी
तपाईँहरूले तपाईँ थायी सरहको सेवा सुविधा पाउनुपर्छ भन्ने हो।
हो। हामीलाई त्यति मात्र हो, थाहै सरहको सेवा सुविधा पाउनु पर्यो, साथीहरू निक्लिने बेलामा चाहिँ केही न केही चाहिँ पाउनु पर्यो।
उहाँहरू पुरा लडेर लोकसेवा लडेर आएर र तपाईँहरू करारको एउटै त कहाँ होला र सर?
यति बुझ्नु होला, हामी करारमा आउँदै तस पनि करारको पनि लोकसेवा अफिसले नै इक्जाम लिएर हामीले इक्जाम दिएरै आएको, तर चाहिँ उहाँको के थियो, थाहैमा स्थायीमा नखुलाएर करारमा खुलाएको थियो।
वैधानिक रूपमा मिल्दैन होला नि।
सबै यहाँजना जतिजना पनि हुनुहुन्छ पछिल्लो चरणमा सबैले चाहिँ लोकसेवाको इक्जाम दिएकै हो, तर त्यो के थियो, करारको माग थियो अनि करारकै इक्जाम दिएर आएको हो।
अब के गर्नुहुन्छ? तपाईँहरूको मागहरू सम्बोधन भएन भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त?
हामी चाहिँ निरन्तर आन्दोलनमा उत्रिरहनेछौँ। जब चाहिँ के भन्दा कसैलाई चाहिँ दबाउँदा दबाउँदै तलै दबाइन्छ भने केही चाहिँ प्रतिकार हुन्छ, यो चाहिँ त्यसैको प्रतिकार थियो।
तपाईँहरूलाई ढोका बन्द गरेर बाहिरै राखेको छ, तपाईँहरूको यो संस्थामा भित्र छिर्नै दिएको छैन तपाईँहरूलाई।
अब हामी यहीँ कुर्छौँ, अहिलेलाई हामी संयमित छौँ, त्यही भएर यहीँ कुर्छौँ, तर सकेसम्म हामी संयमित हुन चाहन्छौँ। यदि भएन भने अब हेर्दै जाउँ, अब साथीहरूको सल्लाह अनुसार हामी चल्नेछौँ।
हस्, धन्यवाद सर।
Thank you.
सडक प्रस्फुटन भए पछाडि बल्ल आन्दोलन हुन्छ क्या। सबजना एकमुष्ट भएर अलिक नजिक झुम्म भएर अलिकति नारा लाउँ, जुलुस लाउँ, गरौँ, त्यो खालको चाहिँ हामीसँग सबैसँग हुनुपर्छ क्या।
करार एकता, करार एकता, सिटिइभिटी प्रशासन, सिटिइभिटी प्रशासन। साथीहरू सबैजना प्लिज अगाडि आइदिनुहोस् न, त्यो शीतलमा नबसिदिनुहोस्। माथिबाट दुर्बिनले हेर्दा यति जाबो रहेछ भन्छन्, फेरि यिनीहरू फेरि न्यु खोज्छन्। आउनु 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 आउनु, सब साथीहरू आउनु, अगाडि बस्नुहोस्, अगाडि आउनु, आउनु साथीहरू अगाडि आउनुहोस्। फेरि यहाँ यिनीहरूको नजरमा परेन भनेर फेरि उयो फेरि यिनीहरूले केही पनि दिन्छ भन्छन्। यसै त तपाईँ हाम्रो जागिर जाँदैछ साथीहरू, एक हप्तापछि एक हप्ता बस्यो भने म्याद थप गर्दैन भन्छन्। त्यही भएर जागिरै हातमा राखेर आइसकेपछि के का डर, किन मुख लुकाउने हो? आउनु सँगै लडौँ। 24 घन्टामा जेनजीले देश काया पलट गर्यो, हामीहरू त्यहाँ के सिटिइभिटी काया पलट गर्न सक्दैन? तपाईँहरूको रगत त्यति पातलो छ? आउनु साथीहरू लडौँ भनेर भने है मैले।
यो सिटिभिटीको गेटमा तपाईँहरू जम्मा भइराख्नु भएको छ थुप्रै कर्मचारीहरू, किन हो सर खासमा? तपाईँको परिचय सहित भनौँ न।
हामी यहाँ जम्मा हुनुको कारण चाहिँ के हो भने हामीले विगत यहाँ 25-30 वर्षदेखि चाहिँ लगातार काम गर्नुभएका चाहिँ हाम्रा धेरै साथीहरू हुनुहुन्छ र लगभग लगभग यहाँ साथीहरूमा चाहिँ सबैजना
भन्नु
12-15 वर्ष काम गर्ने साथीहरू हुन्छ। अहिले चाहिँ म्यानेजमेन्टले के गर्यो भन्दा, अहिले चाहिँ म्यानेजमेन्टले हामीलाई के गर्यो भन्दा 2 महिनाको भन्दा बढी म्याद थपेन।
10 जना।
र नि अर्को कुरो उहाँहरूले एउटा चाहिँ अध्ययन प्रतिवेदन बनाउनु भएको छ। त्यो प्रतिवेदनमा पनि के भन्नुभएको छ भने उहाँहरूले 50% भन्दा बढी चाहिँ कर्मचारी कटौती गर्ने, इभन प्रशासनका मान्छेलाई पनि कटौती गर्ने भनेको छ। अनि हामी कहाँ ज्यालादारीहरू हुनुहुन्छ, ज्यालादारी भनेको त दैनिक आउने हाजिर गर्ने जाने हो, तर उहाँहरूलाई यदि ज्यालादारी थियो भने 5 वर्षसम्म कसरी राखियो? अब दरबन्दीमा उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई सामाजिक सुरक्षा छैन, महँगी भत्ता छैन, प्रोत्साहन भत्ता छैन, अनि त्यो हामीलाई चाहियो भन्दा उहाँहरू के भन्नुहुन्छ भने 2072 सालदेखि तपाईँहरूको चाहिँ कसैको पनि दरबन्दी छैन भन्नुहुन्छ। अब पहिलाको चाहिँ 972 लगभग लगभग हाम्रो दरबन्दी थियो, त्योभन्दा एउटा पनि दरबन्दी बढिएको छैन। कर्मचारी छौँ हामी लगभग 1900 जना करार छौँ। उहाँहरू भन्नुहुन्छ दरबन्दीमा नभइकन तपाईँहरूले केही पनि पाउनुहुन्न भन्छन्। एउटै राज्यभित्र हामीलाई किन विभेद? जब नेपाल सरकारले चाहिँ दिने बेलामा नेपाल सरकारले चाहिँ अस्तिको निर्णयमा चाहिँ करार, सेवा करार र ज्यालादारीहरू सबैजनालाई चाहिँ राज्यले विभेद गरेको छैन, हामी तपाईँहरूलाई चाहिँ सबै सुविधा दिन्छु भन्दा सिटिबिटीले अहिले आएर के भन्छ तपाईँहरूलाई दिन मिल्दैन भनेर भन्नुहुन्छ उहाँहरू। अनि हामीलाई 2 महिनाको म्याद थप गर्नुहुन्छ। अनि उहाँहरूसँग कुरा गर्दा के छ, होइन 2 वर्ष 2 महिनापछि तपाईँहरूको स्वतः हुन्छ भने हामी कसरी विश्वास गर्ने? आज मैले 24-25 वर्ष भइसक्यो। हेर्नुहोस् यहाँ हाम्रा सबै साथीहरू उहाँहरू कम्तीमा पनि 10-12 वर्ष 10-12 वर्षभन्दा चाहिँ कमका हुनुहुन्न भने अब अहिले र यहाँ अहिले जागिर गएको भोलिपल्ट सर धेरै कर्मचारीहरूको त साह्रै बिजोग छ। यहाँ त साथीहरू के भन्नुहुन्छ, अब पनि यदि यसरी चाहिँ म्यानेजमेन्टले गर्यो भने त हामी त आत्मदाह गर्नुपर्ने स्थिति आइसक्यो भनेर भन्नुहुन्छ। यी साथीहरूको चाहिँ पीडा, यी साथीहरूको आँसु, यी साथीहरूको यो हाम्रो सिस्टमलाई लाज लाग्नुपर्ने होइन। उखु जस्तो चुसेर चाहिँ खोस्टा फाल्छन् यिनीहरूले हामीलाई। हामीले बारम्बार भनेको छ हाम्रो यो माग आज होइन सर, आजभन्दा लगभग 10-12 वर्षदेखि नै हो। तर उहाँहरूले कानमा तेल लगाएको, अब हामी त सबै प्राज्ञ छ, प्राज्ञहरू हो।
के गर्नुहुन्छ आज तपाईँहरूको माग पुरा सुनेन भने के गर्नुहुन्छ तपाईँ?
हाम्रो आजको यो माग सुनिएन भने हामी यो चाहिँ कन्टिन्यू हो, आज भयो, आजबाट भोलि, भोलिबाट पर्सि हुँदै जान्छ र यसका चरणहरू फरक फरक हुन सक्छन्। यसका अब आज यो चरण भयो, भोलि अर्को चरण हुँदै जान्छ। किन भन्दा हामीलाई उहाँहरूले जति समय अड्काउनुहुन्छ उता 1 लाख 1.5 लाख विद्यार्थीको भविष्यको पनि कुरा छ। किनभने हामी यहाँ जति आएका छौँ सबैले आफ्नो स्कुल बन्द गरेर आएका छौँ होइन। उता विद्यार्थी चाहिँ पढ्नको लागि कलेज गइरहेका छन्। आज हाम्रो पनि बाध्यता छ, हामीलाई यी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसरी बिचल्लीमा पारेर हाम्रो पनि आउने कुनै मनसाय होइन। तर के छ भने अब हाम्रो आफ्नै हाम्रो जम्मा सिटिबिटीमा 65वटा स्कुल छ, सम्भवतः धेरै थोरै होला, तर देशभरिबाट आएका छौँ र कति साथीहरू आउँदै पनि हुनुहुन्छ, कति साथीहरू अन the way बाटोमा हुनुहुन्छ।
देशैभरिबाट आउनुभएको छ तपाईँहरू, देशैभरिबाट आउनुभएको छ,
भोलिसम्ममा उहाँहरू सबैजना पनि आइ नै सक्नुहुन्छ। लगभग देशभरिकै हामी सम्पूर्ण कर्मचारी लगभग हामी 1800-1900 बराबरका कर्मचारीहरू आउँदैछौँ देशैभरिबाट।
देशैभरिबाट। यदि समाधान भएन भने तपाईँहरू यहाँ धरना गर्ने अथवा केही तोडफोड गर्ने स्थितिमा त हुनुहुन्न नि?
होइन, हामी हेर्नुहोस्, हामी राष्ट्रसेवक कर्मचारी हौँ।
हामी यो तोडफोड आगजनी भन्ने कुरामा हामी विश्वासै गर्दैनौँ। हामी एउटा बौद्धिक क्षेत्रको मान्छे हौँ। हामी चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ हामी विभिन्न चाहिँ यस्तै गरी शान्ति प्रक्रियामा विभिन्न चरणमा चाहिँ हामी लाने हो र हामी चाहिँ यो तोडफोड यता आगजनी भन्ने कुरा हामी चाहँदा पनि चाहँदा त्यो हुँदा पनि हुँदैन, किनभने हामी त एउटा बौद्धिक स्तरको मान्छे हौँ, हामी पढाउने मान्छे हौँ। हामीले विद्यार्थीलाई चाहिँ नैतिकता सिकाउनु हामीले पनि तोडफोड गर्नु त्यो हामी गर्दै गर्दैनौँ, त्यो हामीबाट हुँदै हुँदैन।
तपाईँको परिचय भनाउनु सर।
मेरो नाम रोशन मिश्र हो। म विगत 24 वर्षदेखि यो संस्थामा आबद्ध छु।
हस्, धन्यवाद सर।
Thank you.
पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रा विगतका वर्षहरूमा भएका सम्पूर्ण गतिविधि र संस्थाप्रति हामी उत्तरदायित्व व्यक्तिहरूको सेवाको सुरक्षाको सुनिश्चितता नभएको हुनाले हामी आज यस घडीमा उपस्थित भएका छौँ।
स्ट्यान्ड ल्याएन,
यस प्रेस विज्ञप्तिको रूपमा आज म प्रस्तुत भएको छु। प्रेस आदरणीय सञ्चारकर्मी साथीहरू, सुरु गर्नुभन्दा हाम्रो अस्ति बालाजुका एकजना श्रमिक साथी बित्नु भएको थियो। उहाँको सम्झनामा हामीले एक मिनट मौन धारण गर्छौँ। त्यसपछि विधिवत रूपमा हाम्रो कार्यक्रम सुरु गर्न गइरहन्छौँ। त्यसैले सुरुमा आदरणीय सञ्चार साथीहरू, CTEVT Balaju school of engineering and टेक्नोलोजीमा 2076 सालदेखि मासिक ज्यालादारीमा कार्यरत स्वर्गीय पूर्णमाया गुरुङको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारणा कार्यक्रम गरिएको छ।
पढ्दैन क्या।
यसको लागि चाहिँ टाइम हेर्नु है। सम्पूर्ण सञ्चारकर्मी साथी तथा श्रमिक साथीहरूलाई मैले हार्दिक अनुरोध गरेँ।
यता हो,
स्वागत गर्दछु। म अमित पन्त यहाँहरूमा प्रस्तुत भएको छु।
रेकर्ड गरेर राख है,
आज हामी श्रमिकको हकहितको विषयमा
न त त्यहाँ माथि राख्दा हुन्छ नि, उ त्यो क्या त्यहाँ माथि राख्दा हुन्छ कि, माथि अग्लोमा राख्नु, अग्लोमा।
कता
हेलो, माथि राख्नु हो, सुन्छ नि पछाडि साथीहरूले। यता
धन्यवाद।
कामको सम्मान गर, श्रमिकको हक अधिकार सुनिश्चित गर।
श्रमिक भेदभाव गर्न पाइँदैन। सामाजिक सुरक्षा लागू गर, सामाजिक सुरक्षा लागू गर, रोजगारीको ग्यारेन्टी गर, रोजगारीको ग्यारेन्टी गर, समान कामको समान ज्याला कायम गर, समान कामको समान ज्याला कायम गर। करार एकता जिन्दाबाद, करार एकता जिन्दाबाद। 2 महिना सम्झौता खारेज गर, 2 महिना सम्झौता खारेज गर। करार एकता जिन्दाबाद।
करार एकता जिन्दाबाद, करार एकता जिन्दाबाद, करार एकता जिन्दाबाद। सुशासन कायम गर, सुशासन कायम गर, सुशासन कायम गर। निर्देशकहरूको सम्पत्ति छानबिन गर, निर्देशकहरूको सम्पत्ति छानबिन गर।
यदि ढोका खोल्नुहुन्न भने हामी 67वटा आङ्गिक शिक्षालयमा हामी हाजिर हुँदा पनि हुन्नौँ। हामी जबकि हाम्रो न्यायपूर्ण हाम्रो अन्यायको लागि हामी आन्दोलन सम्बोधन हुँदैन भने हामी यही ठाउँबाट हामी बल प्रयोग गर्न बाध्य हुनेछौँ। मैले जानकारी नै गराएँ साथीहरू।
तिनीहरूले गल्ती गरेको भनेर लुकेका छन्, नत्र भने ढोका खोलेर वार्तामा अथवा हामीसित भेट्नलाई गाह्रो हुन्छ। यो हाम्रो निकम्मा प्रशासकहरू हुन् यहाँ बसेका, यिनीहरूबाट हामीहरू।
हामी चुनौतीका साथ भन्न चाहन्छौँ कि सिटिबिटीका जति ढोका छन् हामी ढोका तालचा लगाउन बाध्य नबनायोस्। तपाईँहरूले यो कुराको मैले सहर्ष जानकारी पनि गराएँ र चुनौती पनि गराएँ। धन्यवाद। हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अगाडि आइरहँदै गर्दा ती नानी बाबुको भविष्यहरू कता गइरहेको छ तपाईँहरूलाई चिन्ता छैन? तपाईँहरूलाई चिन्ता छैन?
साथीहरू, हामीले एउटा टेन्टको व्यवस्था गर्न लाग्छौँ। टेन्टमा ल्याउने, राख्ने यहीँ हो अगाडि नै। यसपछि टेन्टमा, त्यसपछि अनि हामी बस्ने एउटा केही भयो भने त्यहीँ हामी यहीँ बस्नेछौँ है। हतार नगरौँ, गेटै खोल्नुपर्छ भन्ने छैन, हाम्रो जायज मागहरू छन्, त्यो भएको हुनाले काहीँ न काहीँ एडजस्ट हुन्छ है। हतार नगरौँ मैले साथीहरू।
क्यान्टिनमा पाउला नि खाना, कि क्यान्टिनमा पाउला नि भनेको।
देख्न सक्छौँ यति बेला यहाँ चाहिँ भक्तपुरको सिटिभिटीको अफिस अगाडि आज यहाँ उहाँहरूले आफ्नो धरना प्रदर्शन गरिराख्नु भएको छ। आफ्नो माग राखेर अहिले उहाँहरूले चाहिँ यहाँ धरनामा आफ्नो माग राखेर उपस्थिति हुनुभएको छ। यो आज उहाँहरूको माग सरकारलाई ध्यान आकर्षण सहितको माग रहने बताइएको छ।